दुःख पर्दा तपाईँको हात पाए अघि बढ्छु, दर्शकको साथ पाए चिया छानेको, बोलीले हँसाउन कति जानेको, तपाईँको हात पाए अघि बढ्छु, दर्शकको साथ पाए चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
भयो।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु।
हे ठुलासँग सम्मान लिनु सानो बाबु, पढाइलाई ध्यान दिनु चिया छानेको, ए बोलीले हँसाउन कति जानेको।
ए बाल्यकालमा बाबा बित्यो पढ्नु लेख्नु छैन, बाल्यकालमा बाबा बित्यो पढ्नु लेख्नु छैन, कस्तो थियो मेरो बाबा मुख देख्न नि पाइन, आमा सधैँ दासी भइन् अरूकाको कामलाई, खाना लाउन पढ्न लेख्न गाह्रो भयो हामीलाई, दिदी थियो जेठो बाटो छिटै बिहे भयो, सबहरूको ऋण तिर्न दाइनी बम्मै गयो। जिन्दगी साधमा परिदियो, बाबा थियो सतुरले मारिदियो, ए बाबा थियो सतुरले मारिदियो।
चौबिसै घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
ओके, यति बेला नमस्ते अनलाइन टिभी र क्या रमाइलो टिभीमा हाम्रो सुशील सुन्दास हुनुहुन्छ। पछिल्लो समय निकै राम्रो गीत गाउनुहुन्छ, चर्चामा छ। यति बेला सँगै निर्देशक तथा कलाकार पनि हुनुहुन्छ विनोद सुन्दास, र विशेष गरी विनोद सुन्दासले नै उहाँलाई काठमाडौँ राजधानीसम्म भित्राउनु भएको। र यति बेला हामी किङ क्याफेमा छौँ, लैनचौर स्थित किङ क्याफेमा, र जहाँ मारुनी डिजिटलसँगै रहेको धेरै अन्तर्वार्ता भइसकेको छ। यहाँ स्वादिष्ट परिकारसँगै कलाकारहरूको जमघट हुने स्थान पनि हो र तपाईँहरू पनि आउन सक्नुहुनेछ र निकै रमाइलो वातावरण छ। र हामीलाई पनि अन्तर्वार्ता गर्नको लागि स्थान वितरण गर्ने र सहयोग गर्नुहुने यहाँका सम्पूर्ण टिमलाई पनि, हामी किङ प्यालेसको टिमलाई पनि thank you so much भन्न चाहन्छौँ। धेरैजना आउनु सक्नुहुन्छ यहाँ र तपाईँहरू दुवैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण।
नमस्ते, नमस्ते अनलाइन टिभी र क्या रमाइलो छ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म विनोद सुन्दासको नमस्ते।
ओके विनोदजी, तपाईँबाटै जाउँ। अब यति राम्रो प्रतिभा होइन, तपाईँको अब आफ्नै को चाहिँ को पर्ने उहाँ बाबु भन्ने?
मेरो आफ्नै हो होइन, मामाको छोरा हो। एकदमै राम्रो गाउने भएर नै मैले यहाँसम्म लिएर आएको छु होइन। हाम्रो सम्पूर्ण मिडियाले साथ दिइरहनु भएको छ, म एकदमै खुसी पनि छु हजुरहरूप्रति। र एकदमै राम्रो गाउँछ, अनि त्यस कारणले पनि मैले उसको केही होला, केही जे होस् दर्शक सामु पुऱ्याउन पाएँ, केही बन्ला भनेर नै मैले लिएर आएको हो।
अहिले ट्रेन्डिङ बोय पनि भन्छ, युट्युबमा धेरै भिडियोहरू ट्रेन्डिङ छ होइन।
हजुर हजुर,
अब आउने जाने त भइहाल्छ, तर रिसेन्टली अहिले ट्रेन्डिङमै छ।
हजुर,
ओके बाबु, अब काठमाडौँबाट चाहिँ कहिले फर्किने गाउँ?
गाउँ अब 3-4 दिन।
निकै मिठो गाउनुहुन्छ है।
हजुर।
अब एउटा कुनै दोहोरी भाकामा एउटा गीत सुनेर हामी कुराकानी गरौँ। कुनै तपाईँलाई आउने दोहोरी भाकामा कुनै शब्द राखेर, जस्तै म काठमाडौँमा आइरहेको छ अथवा विनोद दाईलाई चाहिँ सम्बोधन गर्दै कुनै एउटा शब्दमा होइन, कुनै भाकामा, जुन भाका भए पनि भयो, जुन आउने तपाईँलाई आउने भाका
आउने भाका गाउनु।
सम्झिनुपर्छ, सम्झिँदै गर्नु न, म दादासँग कुरा गर्दै गर्छु है। ओके विनोदजी, अब जस्तै तपाईँ पनि आफ्नो यही क्षेत्रमा भिडियो निर्देशक पनि गर्नुहुन्छ होइन, अब निकै राम्रो भिडियो पनि गरिरहनु भएको छ। अब यति राम्रो बाबुलाई काठमाडौँ भित्राउनु भयो, अब चाहिँ कसरी लाने प्लान छ? अब खर्च धेरै छ बाबुलाई होइन, अब भिडियो गर्नु पऱ्यो, रेकर्डिङ गर्दा खर्च धेरै नै लाग्छ, अब त्यो चाहिँ कसरी गर्ने प्लानिङ?
हजुर, यस्तो हो, अब हामीले एउटा प्लान बनाएर हिँडेका छौँ होइन। अब सब म एक्लैले त सक्दिनँ गर्नलाई, किनकि हाम्रो दर्शकहरूले भाइको आवाजलाई मन पराएर दर्शकहरूले माया गरिदिनु भएर उहाँलाई अलिकति सहयोग गरिदिनु भयो भने मैले अवश्य नै भाइलाई अगाडि बढाउन सक्छु होइन। किनकि म एक्लैले त सक्दिनँ, काम गर्न सक्दिनँ, किनकि धेरै खर्च हुन्छ म्युजिक भिडियो बनाउँदा, रेकर्ड गर्दा। सम्पूर्ण दर्शकहरूले माया गरेर स्वरलाई माया गरेर उहाँहरूले सहयोग गर्नुहुन्छ भने म भाइलाई अगाडि बढाउन सक्छु भन्ने मेरो चाहिँ सोचाइ छ र हामीले अगाडि बढाउने योजना पनि बनाउँदैछौँ।
गीत रेकर्डिङ गर्ने तयारीमा हुनुहुन्छ हुनुहुन्न?
हजुर, हामी एउटा उसको एउटा बाबाको विषयमा होइन, उसको बाबा बित्नुभएको भन्ने कुरामा चाहिँ हामीले एउटा अडियो बनाउने योजना बनाउँदैछौँ। त्यस कारणले पनि अनि अब म एक्लैले सक्दिनँ होइन, हजुरहरूको साथ सपोर्ट, हजुरहरूको माया र भाइलाई केही सहयोग गर्नुहुन्छ भने पनि भाइको लागि गरिदिनु होला। हामी भाइको आवाज हजुरहरू सामु लिएर आउने कोसिस गर्दैछौँ।
ओके, हामी गीत सुनौँ एउटा। ल ओके,
हुन्छ। हे मिडियामा दोहोरी गीत गाइया छ, दाइले गर्दा यहाँसम्म आइया छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, गीतहरू गाइया छ दाइले गर्दा यहाँसम्म आइया छ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कति मिठो स्वर छ है। जस्तै अहिले एकजना गायिका आउँदै हुनुहुन्छ, सम्भव भयो भने एक दुईवटा टुक्का चाहिँ उहाँसँग दोहोरी पनि खेलिदिनु होला होइन, दोहोरी टुक्काहरू होइन। अब तपाईँको सानोमा हुँदा बाबा बित्नु भयो भन्नुभयो होइन, कति वर्ष थियो तपाईँलाई याद छ?
म 5 वर्ष जतिको थिएँ।
बाबाको फेस चेहरा यस्तो छ भन्ने याद छ कि छैन? बाबाको फोटो घरमा छ कि छैन?
छैन हजुर,
छैन। बाबा यस्तो हुनुहुन्छ, अब कालो गोरो अथवा मोटो पातलो भन्ने एउटा हुन्छ नि, त्यो याद छै छैन? बाबा यतिको हुनुहुन्छ भन्ने छैन होइन।
याद छैन मलाई। हजुर,
घरमा एकदमै सामान्य परिवारको होइन, घरमा अलिकति गाह्रो पनि छ भन्ने सुनेको छ, कतिको गाह्रो छ?
एकदम गाह्रो।
पढ्न चाहिँ कतिमा पढ्नु भएको त?
6मा पढेँ।
6मा पढ्नुभयो।
हजुर
जस्तै विनोद दादाले तपाईँलाई काठमाडौँ ल्याउनु भएको छ होइन, कतिको अब दादाले कतिको सहयोग गर्छ, गर्नु सहयोग त गरिरहनु भएको छ, कतिको आशा छ म्युजिकमा उहाँले राम्रै गरिदिनुहुन्छ भनेर तपाईँलाई
हजुर, पुरा पुरा
आशा नै छ होइन?
आशा छ।
ओके, तपाईँलाई अब रेकर्डिङ हुने गीत याद छ?
हजुर
विनोद दादाले भन्नुभयो तपाईँलाई होइन, गीत अब बाबाको बारेमा छ, त्यो गीत याद छ तपाईँलाई?
हजुर छ।
सानो टुक्का सुनाउन हामी अस्थायीमा।
बाल्यकालमा बाबा बित्यो पढ्नु लेख्नु छैन, बाल्यकालमा बाबा बित्यो पढ्नु लेख्नु छैन, कस्तो थियो मेरो बाबा मुख देख्न नि पाइन, आमा सधैँ दासी भइन् अरूकाको कामलाई, खाना लाउन पढ्न लेख्न गाह्रो भयो हामीलाई, दिदी थियो जेठो बाटो छिटै बिहे भयो, सबहरूको ऋण तिर्न दाइनी बम्मै गयो, जिन्दगी दसादमा परिदियो, बाबा थियो शत्रुले मारिदियो, ए बाबा थियो शत्रुले मारिदियो।
ओके, निकै मिठो गीत। यो शत्रुले मारिदियो भन्ने चाहिँ के छ, थेगोलाई मात्रै मिलाउनु भएको कि अब त्यो केही त्यसको विशेष वास्तविकता छ?
होइन, यो वास्तविकता, हजुर, यो वास्तविकता नै छ होइन। किनकि मैले पनि सुनेको कुरा हो। एकदमै उसको बाबा पनि एकदमै राम्रो गाउनुहुन्थ्यो क्या गाउँतिर होइन, धेरैले मन पराउने होइन, अब धेरैको मनमा बसेको मान्छे एकदमै रमाइलो गर्नुहुन्थ्यो क्या। अनि उसको उहाँको गुण नै उसलाई आएको हो कि भन्ने चाहिँ मेरो अनुभव भइरहेको छ। हामीले कस्तो भने यो हामीले गीत बनाउने प्लान चाहिँ किनकि उसको बाबालाई एउटा अमर राखौँ न त होइन, उसको बाबा एउटा अमर रहोस् अब उस भन्ने कुराले चाहिँ मैले यो एउटा वातावरण रचिरहेको छु। यसमा शब्द सङ्गीत मेरो रामचन्द्र सुन्दास भाइले गरेको छ होइन। एकदमै राम्रो गीत लेखेको छ, मलाई पनि मन छोएको गीत हो। त्यही भएर अनि हामीले यो गीत गरौँ, अनि यो गीत गरिसकेको लगायतै हामी एउटा उसलाई पछि राम्रो भयो भने स्टेजको लागि भए पनि एउटा डान्स बिट गरौँ भन्ने योजना पनि बनाउँदैछौँ। तर हामीले फर्स्ट चाहिँ यो गीत काम गर्छौँ। एउटा वास्तविक नै हो, कसैले अब मारिदिएको भन्ने कुरा चाहिँ मैले पनि सुनेको हो होइन। तर के कारणले मार्यो, त्यति राम्रो मान्छेलाई किन मार्यो, त्यो चाहिँ अहिलेसम्म खुलेको पनि छैन होइन। सायद अब एउटा निम्न परिवार भएर होला, सायद एउटा अब धनी परिवारको मान्छे भए यो कुराहरूलाई खोजीनीति गर्थ्यो होला होइन। म पनि सानै थिएँ त्यतिखेर, अब मलाई पनि यो कुराहरू त्यति थाहा पनि थिएन होइन। अब पछि हल्लाहरू त अनि गाउँतिर यस्तो भयो अरे, यसरी मऱ्यो रे, यसरी मारिदिएको रे, कसैले मारिदिएको रे भन्ने कुराहरू चाहिँ मैले सुनेको हो। हाम्रो यो वास्तविकता हो, कसैले शत्रुले त अब शत्रु त भन्नु पऱ्यो नि होइन, कसैको जिन्दगी आज उसको एउटा उसलाई टुरो बनाएर उसलाई उसको त आत्मा त खुसी छैन होला नि त होइन। उसलाई मार्नुपर्ने जरुरी मैले केही पनि देखेको थिएन, एउटा रमाइलो गरेर हिँडिरहेको मान्छे होइन। आज हामी बिच हुनुहुन्न, एकदमै दुःख लाग्छ। अनि हामीले यसलाई नै समेटेर एउटा उहाँलाई अमर राखौँ न त भनेर नै हामीले यो गीत रचेको हो।
ओके, जस्तै आमा चाहिँ के छ, घरमा घाँसपात सबै दाउरा मेलापातै गर्ने हो तपाईँको?
हजुर, मेलापात गर्ने।
घरमा को को हुनुहुन्छ अहिले चाहिँ?
मम्मी मात्र हुनुहुन्छ।
मम्मी र तपाईँ मात्रै?
हजुर।
निकै दुःख पनि छ।
हजुर।
अब जस्तो तपाईँलाई अब यो अन्तर्वार्ताले पछिल्लो समय युट्युबहरूले त धेरै नै राम्रो भूमिका खेलेको छ होइन। पछि तपाईँलाई अन्तर्वार्ता आइसकेपछि सबैले पढाउने जिम्मा भन्ने पनि हुन्छ, धेरैजना गरिदिनु भएको छ। तपाईँ पढ्न पायो भने काठमाडौँमा पढेर बस्नुहुन्छ कि मतलब मम्मीलाई के गर्नुहुन्छ, मम्मीसँगै बस्नुहुन्छ, त्यो पनि कुराहरू हुन्छ।
पढ्न पाए जता पनि पढ्छ।
पढ्न चाहिँ पढ्यो होइन?
हजुर।
ओके, कसको गीत सुन्नुहुन्छ अब तपाईँले दोहोरी पछि अहिले कमला बहिनीको गीत गाउनुभयो होइन, धेरैजनाको गीत को कसको सुन्नुहुन्छ स्पेसली गीतहरू?
आयुषा गौतम, कमला घिमिरे, टिका सानो दिदी सबैको सुन्छ।
गलबन्दी आउँछ कि आउनु तपाईँलाई कतिको आउँछ यो गलबन्दी सुनाउन हामी, किनकि एकदम चर्चामा रहेको गीत होइन, एउटा इतिहास नै कोर्न सफल गीत, त्यही पनि हामीले प्रकाश र हाम्रो उहाँहरूलाई चाहिँ सम्मान गर्दै एउटा गीत टुक्रा सुनाउन गलबन्दी भाका।
हे गाइदेऊ गीत किन भाउका कि छौ, कि त मुखमा पिरालु राखी छौ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ओके विनोदजी, गीत त उहाँको स्वर त एकदमै राम्रो छ होइन, के छ तपाईँलाई के लाग्छ, केही सिक्न पर्ने त पक्कै पनि होला सङ्गीतमा होइन, के लाग्छ?
होइन, अब सिक्नु त धेरै नै सिक्नुपर्ने छ, किनकि उसलाई धेरै कुराहरू ज्ञान छैन होइन। अब आवाज त एकदम मिठो छ, यसलाई बनायो भने उसको आवाज राम्रै बन्छ होइन। मैले देखेको कुरा अब दर्शकहरूको कमेन्ट, दर्शकहरूको माया होइन, उसको आवाजलाई यति धेरै माया गर्नुभएको छ क्या, त्यही भएर उसलाई सिक्नु एकदमै जरुरी छ, उसको आवाज बनाउन जरुरी छ होइन। त्यसमा हामी अब अहिले अब केही समय पछाडि घर जान्छ, घर गइसके पछाडि आएर हामीले यसको यो उसको भोकलको क्लास पनि हामीले जोइन गरिदिने कुरा गर्दैछौँ होइन। अब सबै सम्पूर्णले सहयोग गर्यो भने उसको भविष्य राम्रो छ, राम्रो देख्छु म चाहिँ।
तपाईँ आफै भिडियो निर्देशक हुनुहुन्छ भनेपछि भिडियो कन्सेप्ट पनि भइसक्यो होला। उहाँको जुन एउटा फर्स्ट रेकर्ड गीत छ निकै राम्रो, अहिले सुनिसक्नुभयो अडियन्सले पनि, हामीलाई पनि एकदम बाबा आफ्नै कथामा होइन, बाबा मरेको, बाबा बित्नु भएको, कसले मारिदियो, त्यो कथाहरू पीडा निकै लुकेको छ, कन्सेप्ट पनि बनाइसक्नु भयो होला तपाईँ।
हजुर, हामीले अब फुल्ली गीत सुनेको छैन होइन। अब हामीले एउटा यो यस्तो यसरी जाऊँ न त हामी भनेको, अब गीत रेकर्ड गरिसके पछाडि फुल्ली गीतहरू सुनेपछि मात्रै नै कन्सेप्ट हुने हो होइन। तर यस्तो उस्तो अलि हल्का फुल्का इमेजिन गरिरहेको छु। हामीले केही समय पछाडि दर्शकहरूले माया गर्नु भएर भाइलाई अलिकति सहयोग गर्नुभयो भने हामी यो गीत पनि भाइको आवाजबाट बजारमा ल्याउने कोसिस गर्दैछौँ।
अब तपाईँ काठमाडौँबाट अब जाँदै हुन्छ चाँडै घर होइन, फेरि अब कहिले फर्किने, पढाइमा पनि डिस्टर्ब होला तपाईँको होइन, कहिले फर्किने, मतलब रेकर्डिङ गर्ने फर्किने कि कहिले फर्किने?
हजुर। अलि पछि।
अलि पछि।
हजुर।
ओके, यति बेला हामी तपाईँसँग चाहिँ बिदा हुन्छौँ होइन, किनकि अब तपाईँले जे कुराहरू गर्नुभयो होइन, यति बेला हामी एकजना गायिकासँग कुरा गर्छौँ, तपाईँलाईसँग चाहिँ बिदा हुन्छ।
Thank you so much, thank you so much.
Okay, यति बेला सुशील सुन्दाससँगै गायिका अञ्जना राणा पनि हुनुहुन्छ होइन, गीत मिठै गाउनुहुन्छ र मिडियामा अलिक कम आउनुहुन्छ है। स्वागत छ तपाईँलाई पनि बाबुसँगै।
धन्यवाद।
पहिलो कुरो बाबु एकदम मिठो गाउनुहुन्छ, किनकि हामीले सानो आफूभन्दा सानोलाई माया त पक्कै पनि गर्नुपर्छ, कला कला नै हो, कलाको सम्मान गर्दै। बाबुको गीतहरू त हेर्नुभयो होला है, हजुर, दोहोरी निकै राम्रो खेल्नुहुन्छ, निकै राम्रो गाउनुहुन्छ है।
हेरेको थिएँ अस्ति, तपाईँले पनि पठाउनु भएको थियो। गाउनु त गाउनु रहेछ, पढाइ कस्तो छ?
पढाइ 6मा 6मा पढ्दै हुनुहुन्छ होइन। अब के छ तपाईँको खबर चाहिँ भनौँ न, गीत सङ्गीतमै लागिरहनु भएको छ, राम्ररी पनि देखेको।
सबै ठिकै छ नि, तपाईँको कस्तो? हजुर। तपाईँको नजर राम्रो होला।
एउटा गीत सुन्ने हो तपाईँ मार्फत एउटा कुनै
म मार्फत अहिले
कि बाबुले एक टुक्रा भन्नुहुन्छ, एक दुईवटा टुक्रा हामी हेरफेर गरौँ न, के छ हुन्छ बाबु?
हुन्छ।
हुन्छ।
ल, अब कथा चाहिँ कस्तो, अब दिदी नै मानेर आज दिदी यति राम्ररी देखिनु भएको छ भनेर होइन, यति राम्रो देखिनु भएको छ, अहिलेसम्म भेट भएन अथवा कहाँ जानुभएको थियो अथवा राम्रो देखिनु भएको छ, के छ दिदीको हालचाल भन्ने कथामा चाहिँ तपाईँले एउटा कुनै भाका तपाईँलाई आउने भाका हुन्छ सम्झिँदै गर्नु, अनि हामी एकछिन कुरा गर्छौँ अनि तपाईँ सम्झिँदै गर्नु, कसरी सुरु गर्ने त्यसपछि भइहाल्छ है।
हुन्छ।
ओके अञ्जनाजी, अब तपाईँको नयाँ गीत सुन्ने चाहिँ अथवा अडियन्सले हेर्न पाउने, हामीले सुन्न पाउने, अडियन्सले सुन्न पाउने कहिलेसम्म होला, के चाहिँ कुराकानी हुँदैछ?
आजभोलि त त्यति धेरै प्लान छैन, यो गीत गाउनै धेरै छोडेँ कि, त्यसपछि सबै कुरा
किन त एक क्षेत्रमा लान्छ भने गीत गाउन पर्दैन त गायिका भएर?
बिरामी नि थिएँ, अनि आफ्नो समस्याको कारणले नि हो। अब निरन्तरता दिनेछु।
यही हो।
स्टेज प्रोग्राममा त पहिला त जमिरहेको, अहिले अलिकति हराउनु भएको किन त?
हजुर, म अशक्त छु कि। हजुर,
आज त अलिक सन्चै हुनुहुन्छ नि होइन?
आजभोलि अलिक ठिक छु।
प्रोग्रामहरू कतिको छ तपाईँलाई देश विदेशमा? महोत्सव चलिरहेछ अहिले त, अब बिस्तारै हुने होला होइन?
छैन। हजुर, उदाउँदै उदाउँदै गरेको हो, बिस्तारै होला नि, दिन आउँछ सबैजनाको भन्छन्।
सबैले चिन्नु त
हजुर
तर मिडियामा नि अलिक कम आउनुहुन्छ, इन्टरभ्यूहरू कम छ तपाईँको है?
हजुर, म यही हो, बोल्न नि आउँदैन वास्तवमा।
गीत गाउन चाहिँ आउने, बोल्न नआउने।
हजुर हजुर हजुर,
कताको टोनहरू तपाईँको यस्तो आम्ना टाम्ना भन्ने टाइपको भएन?
म त स्याङ्जाली हो, स्याङ्जाली हो।
स्याङ्जाको हो,
अब सबै ठाउँतिरको सँग सङ्गत गरिन्छ, सबै ठाउँतिर सङ्गतको सङ्गत गुनाको फल भन्छ नि, त्यही।
अलिकति क्लियर, तर मिठै सुन्छ तपाईँले बोलेको पनि होइन?
हजुर हजुर
अलिकति आफ्नो आफ्नो ठाउँको विशेषता हुन्छ, त्यहाँको टोन हुन्छ है।
हजुर,
बाबु रेडी हो कि तपाईँ अञ्जनाले भनिदिनु पऱ्यो?
कुन भाकामा गाउने?
चिया छानेको
अनि
हुन्छ
हुन्छ
लगाऊ।
दिदीलाई विशेष गरेर उता हेरेर, किन दोहोरी गाउनलाई गाह्रो पनि हुन्छ होइन? सुरुबाट स्टार्ट गरिसकेपछि चाहिँ बाबुले राम्रै गाउनुहुन्छ, अञ्जनाले पनि राम्रो गाउनुहुन्छ होइन? र सुरुमा के भन्ने भनेर कि प्रेम प्रेमिका भन्दाखेरि गाह्रो पनि हुन्छ होइन? र लाने ल्याउने कुराहरू हुन्छ, विशेष गरी लाइभ दोहोरीमा दिदीबहिनी भन्दाखेरि चाहिँ
उहाँले त्यो भाइले गर्नुहुन्छ होला नि। सुरु गर्नु, तपाईँले जस्तो गर्नुहुन्छ मैले त्यस्तै गाउँछु।
हुन्छ।
हुन्छ।
रेडी कि
दिदीबाटै
दिदीबाट सुरु गर्ने अरे, मैले के भन्ने होला त?
भाइ कतिमा पढ्छ, कता कहिले हो? अब त्यही भाइलाई नै सानो भाइ भनेर सम्बोधन गरिदिनु पऱ्यो।
हे ठुलासँग सम्मान लिनु सानो बाबु, पढाइलाई ध्यान दिनु चिया छानेको, ए बोलीले हँसाउन कति जानेको। सम्मान लिनु सानो बाबु, पढाइलाई ध्यान दिनु चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
के कर थियो सम्बन्ध तोड्नलाई पढ्दा पढ्दै के अरे ए के कर थियो सम्बन्ध तोड्नलाई विवश भए स्कुल छोड्नलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, सम्बन्ध तोड्नलाई विवश भए स्कुल छोड्नलाई चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
भयो।
ठिकै छ। ओके अञ्जनाजी, अब चाहिँ के छ? अब काम कुरो चलिरहेछ होइन, गीत सङ्गीतमा लागिरहनु भएको छ, अलिकति दुःख गर्नु पऱ्यो क्या होइन?
दुःख त 4-5 वर्ष गरियो, जहाँ कतै छ होइन। यस्तो हो, अब सबैजना एक्कासी माथि पुग्नु भए पनि होइन, बिस्तारै सङ्घर्ष गर्दैछौँ होइन। एक्कासी माथि पुग्नुपर्छ, उहाँले त्यस्तो गर्यो मैले पनि गर्छु भन्ने त सबैको मनमा हुन्छ होइन, सबैको दिन आउँछ। अहिले
पछिल्लो समय एकदम सानो सानो भाइ बहिनीहरू निकै छाइरहनु भएको छ होइन? के लाग्छ उहाँहरूको अथवा उहाँहरूको भइहाल्यो, उहाँको चाहिँ कस्तो लाग्छ गायकीपन भोकलहरू?
राम्रो छ। म त सानैमा आफ्नो कला गला त छँदैछ होइन। मलाई त अहिले आएर के लाग्छ भने मैले पनि धेरै त पढिनँ, पढाइ नै ध्यान दिनुपर्छ सर। पढाइ छ, सबै कुरा छ होइन, पढाइ भएपछि कला गला त छुट्टी भइहाल्छ नि त, त्यस्तो लाग्छ मलाई चाहिँ। पढ्नलाई पनि ध्यान दिनु, केही समस्या पर्यो भने बरु हामी सहयोग गर्न सक्छौँ होइन, माहिर छौँ भनौँ न। हामी
तपाईँ पनि केही उसमा हाम्रो लोकदोहोरी प्रतिष्ठानको केही समिति उसमा केही सुन्दर समितिमा पनि आबद्ध हुनुहुन्छ होइन?
सुनधारा समितिमा छु। हजुर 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 हजुर
उहाँ जस्तोलाई पनि सम्मान गरिरहनु भएको छ, माया गरिरहनु भएको छ होइन?
हजुर।
ओके, तपाईँ चाहिँ अब काठमाडौँ आएर बस्ने कि अब गाउँमै बस्ने?
गाउँमै बस्ने,
गाउँमा बस्दा त फेरि अलिकति कला मर्ला तपाईँको होइन, मतलब कलामा अलिक पछाडि पर्ला, घरमा के कस्तो भनिरहनु भएको छ?
घरमा त उहीँ बस भनेको,
कि मम्मी नै यतै आउने हो कि होइन, कि गाह्रो पनि छ फेरि होइन,
गाउँमा गाह्रै छ।
गाउँमा गाह्रो छ।
हजुर,
ओके, विनोद दादाले तपाईँले ल्याउनु भयो, अघि नै हामी विनोदसँगजीसँग पनि कुरा गर्नुभयो। विनोद दादाले चाहिँ के भन्नुभएको छ, गाउँमा बस्ने कि अब यतै आउने, कि केही प्लानिङ भएको छ? दादाले के भन्नुभएको छ?
त्यस्तो त भन्नुभएको होइन।
भन्नुभएको छैन।
हजुर,
ओके अञ्जनाजी, अब तपाईँ पनि आफै पनि एकदम राम्री हुनुहुन्छ, अब भिडियो मोडलिङ फिल्डमा नि आउनु पऱ्यो क्या, गायिका मात्रै भएर?
म आफ्नो गीतमा त म आफै गरेछु, अरूको गीतमा चाहिँ गरेको छैन।
गर्नु पऱ्यो नि त होइन र?
तपाईँहरूले यसरी नै माया गरिदिनु भयो भने आउन पनि सक्छु होला।
तपाईँ अब सामाजिक काममा पनि त्यतिकै लागिरहनु भएको छ। केही समय अगाडि हाम्रो कृष्ण होइन, हामीले विक्रमलाई पनि सहयोग गर्नुभएको थियो, तपाईँ मार्फत धेरै नै सहयोग आएको थियो।
विक्रम।
अनि सामाजिक कार्यमा पनि लागिरहनु भएको छ, गीत सङ्गीतमा पनि लागिरहनु भएको छ। यो अलावा के छ गीत सङ्गीत बाहेक
यही हो, अरू त केही पनि छैन। बिजनेस सानो सानो यति नै हो।
कस्तो चलिरहेछ?
ठिकै छ।
खाना पुग्ने छ?
खाना लाउन हिँड्न यतिसम्म पुगेको छ।
अब गीत सङ्गीतमै बाँच्ने, अब अन्तिम सास रहन्छ गीत सङ्गीतमै लाग्ने प्लान हो तपाईँ?
हजुर हजुर, गीत सङ्गीतमा लाग्ने
विवाह गर्ने बेला भएन?
भयो। खै त केटा नै पाएको छैन अहिलेसम्म।
यति राम्री गायिकाहरूलाई त अब विशेष कलाकारहरूलाई त सजिलो हुन्छ भन्छ झन् विवाह गर्न, अथवा धेरै मान्छेको अफर आइरह भन्छ। तपाईँलाई चाहिँ कतिको अफर छ?
हजुर छैन, मेरो भाग्यमै नभए हो कि क्या हो, छैन अहिलेसम्म।
होइन, तपाईँको एउटा कुनै गीत सुन्ने?
हुन्छ।
एउटा सुनाउनु।
रामजी दाईको लय, नेत्र अर्यालको शब्दमा म र रामजी दाईले गाएका थियौँ दोहोरी गीत, त्यही गाउन चाहन्छु। अरू हाँसेर हिँड्छौ रे मसँग किन नखरा, सिक्न नपाउँदै भुल्छु कि माया पिरतीको कखरा, मनैमा फुल्यो पिरती, मनैमा फुल्यो पिरती, वनमा बएर हाँसेर टार्छौ बहाना पार्छौ, हाँसेर टार्छौ बहाना पार्छौ, सुटुक्कै मन चोरी लएर, सुटुक्कै मन चोरी लएर। धन्यवाद। घाँटी
रामजी सर तपाईँले गाउनुभयो, अलिकति घाँटीमा अलिक प्रब्लम सन्चो पनि हुनुहुन्थ्यो।
हजुर, रातिको काम गरेपछि यस्तै हो। हजुर,
ओके, बाबुकोबाट नि राजु दाईको कुनै, हाम्रो राजु परियार दाईको कुनै गीत सुन्ने तपाईँलाई है सम्मान स्वरूप?
हुन्छ। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, न्याउली बरु डालीमै निदा यो तिम्रो यादले बिस्तारै भिजायो, ए तिम्रो यादले बिस्तारै भिजायो।
कस्तो खतरा गाउनुहुन्छ त है, त्यो कति मिठो गाए जस्तो लाग्छ आफूलाई चाहिँ?
हजुर, आफूलाई नि हजुर
ठिकै लाग्छ, ठिकै लाग्छ होइन?
हजुर
अब मैले गीत गाउनको लागि के गर्नुपर्छ होइन, मेरो के पुगे छैन त्यो सोच्नुपर्छ होइन, पढाइमा पनि ध्यान दिनु होइन, अनि पढाइमा ध्यान दिनु, पढाइ अनुसारै यो म्युजिक त सिकिन्छ कि, मलाई त्यस्तो लाग्छ होइन।
पढाइमा पनि ध्यान दिनु होइन?
पढाइमा ध्यान दिएपछि म्युजिक क्लासहरू पनि लिनु होइन, तपाईँको स्वर राम्रो छ, तब स्वरलाई त्यो निखार्न के गर्नुपर्छ होइन, मलाई त्यस्तो लाग्छ।
स्कुलहरूमा पनि गाउनुहुन्थ्यो तपाईँले उहाँ आफ्नो स्कुलहरूमा कहिलेकाहीँ?
गाउँछु।
किन नगाउनु भएको? अब चाहिँ गाउनुपर्छ है।
हुन्छ,
अनि टिचरहरूले गाएको तपाईँले गाउनुहुन्छ भने सुन्नु भएको छ भएन? थाहा छ कि थाहा छैन तपाईँलाई? उहाँहरूलाई चाहिँ टिचरहरूलाई थाहा छैन?
थाहा छैन। हजुर
एकचोटि यो अन्तर्वार्ता हेरिसकेपछि थाहा भयो होला अहिले चाहिँ होइन?
हजुर,
होइन, कतिवटा त्यो अन्तर्वार्ता भयो तपाईँको?
मेरो
3-4वटा?
3-4वटा भयो।
अब यसले चाहिँ 4-5वटा थपिनु भयो है।
हजुर,
ओके अञ्जनाजी, हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँले पनि टाइम दिनुभयो, किनकि हामीले माया गर्नुपर्छ, उहाँको कला सम्मान स्वरूप हामीले सबैले सहयोग गर्नुपर्छ होइन? अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अनलाइन होइन, अनि अर्को क्या रमाइलो र अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि लुकेर बसेको मान्छेलाई निकाल्ने कोसिस गर्नुभयो भाइ, म होइन लगायत हामी दुईजनालाई, सबैजना हेरेर बस्नेहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
क्या रमाइलो र नमस्ते।
नमस्ते र क्या रमाइलोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
ओके बाबु, अन्त्यमा के भन्न चाहनुहुन्छ? जति पनि हामीलाई तपाईँको इन्टरभ्यू हेरेर बसिरहनु भएको छ इन्टरभ्यूहरू उहाँहरूलाई।
अन्तिममा टाढा टाढा बसेर मलाई माया गरिदिनु हुने दर्शकवृन्द र तपाईँ सम्पूर्ण मिडियाहरूलाई चाहिँ मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।